नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आइपिओमा लगानी गर्ने लगानीकर्ताका लागि अर्को खुसीको खबर रहेको छ अथवा बन्दीपुर केबल कार एन्ड टुरिज्म कम्पनीले सर्वसाधारणका लागि भदौ 11 गतेदेखि आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। अब तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओमा न्यूनतम कति किताका लागि आवेदन दिनुपर्ने हुन्छ अथवा तपाईले यस कम्पनीको आइपिओमा अधिकतम कति कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ, यस कम्पनीको आइपिओमा अन्तिम आवेदन कहिलेसम्म दिन सक्नुहुनेछ, सर्वसाधारणका लागि यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्दैछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। बन्दीपुर केबल कार कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा चाहिँ सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने मिति तय गरेको छ। बन्दीपुर केबल कार कम्पनीले सर्वसाधारणमा 100 रुपियाँ अङ्कित मूल्यका दरले 43,41,080 किता भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म आइपिओ बिक्री खुल्ला गर्ने भएको छ। तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतम 20,000 कितासम्मका लागि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। बन्दीपुर केबल कार कम्पनीको आइपिओमा तपाईले भदौ 11 गतेदेखि अन्तिम आवेदन भने भदौ 15 गतेसम्म ब्याङ्किङ समयमा दिन सक्नुहुनेछ अथवा तपाईले चाहिँ अनलाइन मार्फत यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले चाहिँ नेपाल धितोपत्र बोर्डबाट सी आसबा सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एकाउन्ट एप्लिकेसन प्रयोग गरेर पनि बन्दीपुर केबल कार कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। बन्दीपुर केबल कार कम्पनीले सर्वसाधारणका लागि झन्डै 43,41,080 किता आइपिओ निष्कासन गरेको छ भने तपाईले चाहिँ यस कम्पनीको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने सर्वसाधारणको तर्फबाट 22 देखि 23 लाख लगानीकर्ताले यस कम्पनीको आइपिओमा आवेदन दिने भएको कारणले गर्दा तपाईले चाहिँ यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने राम्रो हुनेछ। तपाईले चाहिँ 10 किता आइपिओमा आवेदन दिनको लागि भने तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ हुनुपर्नेछ, किनभने तपाईले चाहिँ यस कम्पनीको आइपिओ भर्नको लागि भने सी आसबा चार्ज 5 रुपियाँ ब्याङ्कले काट्नेछ भने 1000 रुपियाँ लगानी भने तपाईले 10 किता आइपिओ भर्नको लागि लगानी गर्नुपर्नेछ। त्यस कारणले गर्दा तपाईको ब्याङ्कमा 1005 रुपियाँ छ भने तपाईले चाहिँ बन्दीपुर केबल कार कम्पनीको आइपिओमा भदौ 11 गतेदेखि भदौ 15 गतेसम्म तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। अब यदि तपाईको ब्याङ्क एकाउन्टमा पैसा छैन भने तपाईले चाहिँ 1020 रुपियाँ अथवा 1015 रुपियाँ जम्मा गरेर बन्दीपुर केबल कार कम्पनीको आइपिओमा भदौ 11 गतेदेखि आवेदन दिन सक्नुहुनेछ। हस्त साथीहरू, आजको लागि यति नै। तपाईले जानकारी पाइसक्नुभयो बन्दीपुर केबल कार कम्पनीले सर्वसाधारणमा आइपिओ निष्कासन गर्ने मिति तय गरेको बारे। यस कम्पनीले चाहिँ सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्दैछ, तपाईले चाहिँ न्यूनतम कति किताका लागि आवेदन दिनुपर्ने हुन्छ, अधिकतम कति कितासम्मका लागि तपाईले आवेदन दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। हस्त साथीहरू, आजको लागि यति नै। म फेरि पनि उपस्थित हुने नै छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र कुन कम्पनीको आइपिओ कहिलेदेखि खुल्दैछ अथवा नेपाली शेयर मार्केट सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ।